विश्लेषक सर्वज्ञराज नायजी हाम्रो साथमा हुनुहुन्छ। सर, यसलाई हार्दिक स्वागत छ।
नमस्कार, आरामै।
आराम हुनुहुन्छ सर? वेल, तपाईँले सुदन गुरुङलाई गृह मन्त्रालयमा नियुक्त गर्दैनन् बालेन शाहले, यो रिस्क लिन चाहँदैनन् भन्नुहुन्थ्यो। अस्ति समाचार मात्रै आइरहेको थियो, ठ्याक्कै तपाईँ हामी अन्तर्वार्ता गर्दा गर्दै उहाँको त शपथ नै भइसकेको रहेछ होइन, त्यति बेला हामी अपडेटेड भएनौँ। तर अब उहाँ गृह मन्त्रालयको पदमा पुनर्बहाली भइसक्नु भएको छ, त्यस पछाडि एक्सनमा पनि उत्रिसक्नु भएको छ। अझ इन्ट्रेस्टिङ त के भने 2058 साल जेठ 19 को दरबार हत्याकाण्ड चाहिँ पुनः छानबिन गर्ने भनेर उहाँले घोषणा गरे पछाडि एक किसिमको तरङ्ग पनि यसले पैदा गरेको छ होइन। तपाईँ कतिको सम्भव देख्नुहुन्छ सर यो कि यो कुरा चाहिँ जस्तो ठ्याक्क गृहमन्त्रीले बोल्नुभयो नि, अब हाम्रो विजय मिश्र सरले पनि भन्नुहुन्छ होइन, किन बोलिन्छ भन्दा पनि त्यो बोल्नु पछाडिका कारणहरू के के हुन् ती चाहिँ खोज्नुपर्छ भन्छन् होइन।
अब
कतिपय स्ट्रेट फरवर्ड पनि हुन सक्छन् होइन, त्यो कजकै कारण पनि बोल्न सक्छन्, कतिपय चाहिँ विषयान्तरको लागि पनि हुनसक्छ, कतिपय चाहिँ अन्य कुनै मोटिभको लागि पनि हुनसक्छ। यसमा चाहिँ तपाईँले देख्नुभएको सम्भावित मोटिभहरू होइन के के होलान्, किन चाहिँ उहाँले अकस्मात यो कुरा बोल्नुभयो जस्तो लाग्छ?
यसमा पहिला त मैले सुदनलाई गृहमन्त्री बनाउँदैन भन्ने कुरा भनेको छैन है। मैले बनाउनु हुँदैन, राजनीतिक दृष्टिकोणले गृहमन्त्री चाहिँ दिनु हुँदैन सुदनलाई भनेको है।
अझ तपाईँले त गृहमन्त्री बनायो भने दसैँ अगाडि नै बालेन सरकार ढल्छ,
दसैँ अगाडि सरकार ढल्छ भन्ने मेरो दाबी हो है, ढल्छ।
ढल्छ रे।
अब किनभने यदि सुदनले गृहमन्त्री सुदनले चाहिँ चाइनासँग इस्युलाई राम्ररी सिरियसली नलिएको अवस्थामा लिएन भने हो, सुदन गुरुङ चाहिँ नि गृहमन्त्री भएको छ होइन, दसैँसम्ममा ढल्न सक्छ भनेको 2-3 महिनामा ढल्छ भनेको दसैँसम्ममा। एउटा कुरा के भने सुदन गुरुङ नै यहाँ गृहमन्त्री किन फेरि आइरहेको छ भन्दाखेरि के भन्छ, यो सुदन गुरुङको जुन टिबेटन इस्यु छ नि, स्पेसली अहिले दलाई लामाको इस्यु छ, त्यसपछि टिओबीको इस्यु छ, टिओबीहरूको लगायत टिबेटनहरूको मुभमेन्टको कुरा छ, त्यसको ब्याकअप या त्यसको सपोर्टर भने सुदन गुरुङ हो, स्पष्ट देखिन्छ। मैले लामो व्याख्या गरिनँ होइन। अमेरिकनहरू के चाहन्छ भने नेपालमा टिबेटनहरूको मुभमेन्ट बढोस् भन्ने चाहन्छ भने चाइना कुनै पनि हालतमा बढोस् चाहँदैन हो। त्यही कारणले चाइनाले यो मैले योभन्दा अगाडि दाबी के गरेको थिएँ, सुदन गुरुले गृहमन्त्रीबाट हात धुनु परेको कारण एउटा चाहिँ चाइनिज इस्यु हो, राजनीतिक रूपमा चाइनिज इस्यु हो, इन्ट्रेस्ट हो होइन। चाइनाले नेपाललाई
त्यो तपाईँले त्यो सुरुमा दाबी गरेको, तपाईँको इनिसियल दाबी यदि सत्य थियो भने त बालेन शाहले फेरि निकालेर किन उ गर्थे त?
नै अब यस्तो
अहिले किन मतलब उहाँ त्यति, जबकि छानबिन आयोगले दिएको प्रतिवेदन सार्वजनिक पनि नगरिकन उहाँले फेरि पुनर्बहाली गरिदिइसक्नुभयो पदमा,
नै यो अब यस्तो यस्तो छ, यस्तो तपाईँले अहिले छानबिन आयोगको प्रतिवेदन ग्रहण गर्यो, अध्ययन पनि गरेको थिएन, तर पनि आफै क्लिन चिट दिएको जस्तो गर्यो नि।
जुन दिन ग्रहण गर्यो।
त्यति बेलाको अवस्थालाई कुल गर्न होइन, बालेन शाहले हटायो त्यति बेलाको अवस्थालाई कुल गर्न होइन। अहिले जबरजस्तीमा क्लिन चिट दिएको जस्तो देखा नि, वास्तवमा के छ त कसैलाई थाहा छैन होइन। अर्को ठिक छ, यो क्लिन चिट छ भने मानवाधिकार आयोगको प्रतिवेदनमा त सुदन गुरुङमा पनि छानबिन गर्नुपर्छ भनेको छ त। बाहिर त्यो छानबिन आयोगको जुन त्यो प्रतिवेदन अनुसार छानबिन आयोग भयो नि भने फेरि सुदन गुरुङले राजीनामा दिने हो,
मानवाधिकार आयोगको त अब औचित्य सकेन र।
कहाँ सकिन्छ?
अनि मानवाधिकार आयोगले डामेको मान्छेलाई
डामेको होइन, मैले भने त्यसमा छानबिन गर्नुपर्छ भनेको छ नि त होइन।
मतलब छानबिनको लागि तपाईँको छानबिनको लागि छानबिन गर्नुपर्छ भनेको व्यक्तिलाई गृह मन्त्रालयमा वार्म welcome भइसके पछाडि अब मानवाधिकार आयोगको कुरा गरेर के साध्य त?
अब यहाँ सुन, यो एउटा के छ भने प्री प्लान जस्तो देखियो है। फेरि त्यति बेला ब्याक गराउनु पनि प्री प्लान, अब ल्याउनु पनि प्री प्लान जस्तो देखियो। अब जसको आइसकेपछि अब गृहमन्त्रीले 81 जसको डिमान्ड चाहिँ अरूले गरेको थिएन, राजदरबार हत्याकाण्डको जुन छ नि, दरबार हत्याकाण्डको डिमान्ड अरूले गरेको, अहिले तत्काल त गरेको थिएन। हिजोका दिनमा के गर्थ्यो भने प्रचण्ड लगायत ओलीले के गर्थ्यो भने अलि राजाको मुभमेन्ट अलिकति बढेपछि के गर्थ्यो भने हामी छानबिन आयोग बनाउँछौँ, छानबिन गर्छौँ भनेर धम्की दिन्थ्यो होइन त हो।
दरबार
अहिले पनि किन गर्यो भन्दाखेरि मैले दुई तिनवटा कारण भन्छु। यो गर्नुको कारण के हो भन्दा एउटा त के भन्छ, पछिल्लो फेजमा चाहिँ के छ भन्दाखेरि दरबार हत्याकाण्डमा अमेरिकाको सिआइए र नेपाल सेना मिलेर गरेको हो भन्ने कुरा पछिल्लो पटक धेरै कुरा चाहिँ नि भनौँ न भाष्य सिर्जना गरिरहेको छ। थाहा छ तपाईँलाई पछिल्लो पटक होइन।
त्यो न्यारेटिभ छ, तर अब त्यो कति सत्य हो भन्ने कुरा त छानबिन नगरिकन हामीले भन्न मिल्दैन।
अनि अर्को कुरा त्यसपछिको अर्को कुरा के छ भने एमसिसीको विरोध चाहिँ नि विशेष त राजावादीले गरेको देखिन्छ हो। अनि अर्को कुरा के भन्दाखेरि नवयुवराज चाहिँ नि हिरेन्द्रलाई अमेरिका पढाउने विषयमा पनि दरबारमा एक प्रकारको तसल भएको छ, थियो होइन, छ है। यो यसलाई लामो व्याख्या गरिनँ मैले। अमेरिकामा पढ्न पठाउन दिनुहुन्न भन्ने विषयमा अमेरिकनहरू राजा ज्ञानेन्द्र होइन पढ्न पठाउनु पर्छ भन्ने कुरा चाहिँ नि हिमानी। अनि यो जुन बेबी कन्सेप्ट जुन छ नि, बेबी किङको कन्सेप्ट छ नि, त्यो पनि अमेरिकन कन्सेप्ट हो र अमेरिकन कन्सेप्टलाई चाहिँ नि नेपाली सेनामार्फत प्रस्ताव गरेको थियो भन्ने कुरा आइरहेछ नि। यी इत्यादि कारणले गर्दा के छ भने अर्को एउटा कुरा के छ भने राजा वीरेन्द्रदेखि राजा ज्ञानेन्द्रसम्म चाहिँ नि प्रो चाइनिज हुन् हो। यदि राजा वीरेन्द्र र यदि राजा ज्ञानेन्द्रको यदि कुनै भूराजनीतिक रूपमा कुनै देशसँग राम्रो सम्बन्ध छ भने चाइनिजसँग सम्बन्ध छ, राम्रो सम्बन्ध है। यी इत्यादि कारणले गर्दा चाहिँ नि अहिले सुदन गुरुङ भनेको अमेरिकनै ब्याकअपमा आएको भन्ने बुझ्नुहोस् तपाईँले है। एउटा इस्यु यो टिबेटन इस्युको लागि आएको यो हो, चाहे दलाई लामा यहाँ जन्मेको घोषणा गर्नुहोस् या अरू कुरा गर्नुहोस् हो, टिबेटन मुभमेन्टहरूलाई यहाँ चाहिँ भित्रभित्र सपोर्ट गर्नुहोस्। अर्को केही स्वार्थ देखियो भन्दाखेरि जेनजी आन्दोलनपछि जुन 24 गतेको घटनालाई लिएर जुन के के व्यक्तिहरू गिरफ्तार भयो नि, स्पेसली टिओबीहरूलाई लगायत विभिन्न व्यक्तिहरू गिरफ्तार भयो नि, तिनीहरूलाई छोड्न चाहन्छ भन्ने कुरा त चारवटा अहिले गृहमन्त्रीले चारवटा जुन बुँदामा एउटा बुँदा त छ नि त हो। ती भनेको म्याक्सिमम् के भन्दा टिओबीसँग सम्बन्धित हुन्,
ए, टिओबीसँग सम्बन्धित
होइन। त्यही कहाँ देखिन्छ भने टिओबी या टिबेटनहरूको मुभमेन्टलाई चाहिँ नि हिजो समातेकालाई छोड्न हो, अहिले टिओबी या टिबेटन मुभमेन्ट गर्नेहरूलाई जुन सरकारले पेल्न खोज्यो नि त्यो रोक्न, यही कुराले गर्दाखेरि अहिले हालका गृहमन्त्री भएका सुदन गुरुङ र त्यति बेला अन्तरिम चाहिँ यो मन्त्रीमण्डलका ओम अर्याल बीच तसल भएको थियो। तपाईँलाई थाहा छ कि थाहा छैन होइन? किनभने ओम अर्यालले जुन 24 गतेमा घटनामा सामेल आगजनीदेखि तोडफोडदेखि दुनियाँमा सामेलहरूलाई जुन पक्रियो नि, त्यो पक्रिने क्रममा टिओबीका बढी परेका थिए र सुदन गुरुङका मान्छेहरू बढी परेका थिए, त्यो बढी परेका थिए होइन।
ए, सुदन गुरुङका मान्छे बढी परेको थियो।
त्यो कारणले गर्दा अहिले चारवटा बुँदामा एउटा बुँदा त कसैले चर्चा नगरेको एउटा बुँदा त्यो छ नि, थाहा छ कि थाहा छैन? त्यति बेला आगजनीमा परेका मुद्दाहरूको फिर्ता लिनेसम्म कुरा छ, चारवटा बुँदामा छ हो। यहाँ कनेक्सन के छ भने एउटा कनेक्सन भने अमेरिका, टिबेटन, चाइना र राजाको कनेक्सन छ एउटा हो। अर्को कुरा भनेको के हो भन्दाखेरि मैले योभन्दा अगाडि पनि भनेको छु, अहिलेका प्रधानमन्त्री बालेन शाह चाहिँ नि मेयर हुँदाखेरि अवस्थामा त्यति बेला के गरेको थिए राजावादीहरूले, ओहो बालेन शाहले हामीले नि जिताएको हो, अब बालेन शाहले राजा ल्याउने भयो, बालेन शाह प्रधानमन्त्री र राजा ल्याउने राजतन्त्र स्थापना गर्छ, व्यापक चर्चा परिचर्चा गरेको थियो हो, भाइरल बनाएको थियो त्यति बेला। त्यो बनाउने क्रममा बालेन त्यति बेला मेयरले, तत्कालीन मेयरले के गर्यो भन्दाखेरि तिन कुनै घटनामा वास्तवमा प्रत्यक्ष चाहिँ नि राजाको ज्ञानेन्द्रको चाहिँ नि इन्भल्भमेन्ट त छैन नि,
अनि एउटा कुरा यो दोहोऱ्याइसक्नुभयो, सुन्न, तेह्राइ पनि सक्नुभयो, सुन्नु एउटा
अनि दोहोऱ्याइछ यो पनि एउटा इस्यु हो है फेरि, होइन, यो इस्यु हो। यो इस्यु कारणले उसको बालेनको नजरमा के छ त्यति बेला के देखायो भने राजावादीको जुन मुभमेन्टको जुन छ नि त्यसको दोषी भनेको राजा ज्ञानेन्द्र हो भनेर त्यति बेला भनेको हो क्या, त्यो पत्र लेखेर। अहिले पनि यो छानबिनको जुन छ नि,
होइन, एकछिन क्या सर, तपाईँको मोटिभ मैले बुझेँ, तपाईँले भन्न एक्सप्रेस गर्न खोजेको कुरा तपाईँले तिनवटा अन्तर्वार्तामा यो कुरा दोहोऱ्याइसक्नु भएको छ, अब फेरि यसलाई हामी नदोहोऱ्याउँ। सुन्नु न, तपाईँले भने जस्तो राजावादीहरूको मुभमेन्टलाई डाउन गर्न, राजावादीहरूलाई सप्रेस गर्न, दरबारलाई अझ ठेकान लगाउनको लागि यो मुभमेन्ट चालिएको हो, बालेन शाहकै योजनामा सुदन गुरुङले यो कुरा बोलेका हुन् भने राजावादीहरू यति धेरै हौसिएका किन छन्? जेन्युन राजावादीहरू चाहिँ मक्ख परिरहेका छन्, उनीहरू यति मजाले, मलाई त केही न केही भित्री साँठगाँठ त छ जस्तो लाग्छ,
ए तपाईँलाई भने राजावादी भनेको मैले पटक पटक भनेको छु, संसारमा आशावादी कोही छन् भने राजावादी हुन् के।
हामीले देख्ने पो थियो होला त, केही त होला।
यहाँ सुन्नुहोस्, आज तपाईँले राजावादीहरूको अहिले स्ट्याटस हेर्नुहोस् फेसबुकमा, त्यो स्ट्याटस हेर्दा आज राति नै राजा आउँछ र भोलि बिहान नै आउँछ भन्ने चाहिँ नि लेख्छन् अहिले पनि हो। अहिले के लेख्छन् भने सुदन गुरुङले चाहिँ नि यो छानबिन गर्ने भन्ने घोषणा गर्यो, अब राष्ट्रपति चाहिँ नि चेट हुन्छ, पदबाट चेट हुन्छ अनि राजा आइहाल्छ भनेर लेख्छन्। हेर्नुहोस् न तपाईँले, राजावादी कस्ता छन् भने यहाँ सुन्नुहोस्, भन्दा रिस उठ्ला राजावादीहरूलाई हो, संसारका कोही बेबुक छन् भने राजावादी हुन् भन्दा रिस उठ्ला है, उहाँहरूको बिहेभले उहाँहरूको लेखाइले देखिन्छ फेरि हो।
हिजो अमरेश कुमार सिंहले त भनिसक्यो अब यो व्यवस्था टिक्दैन भनेर।
उहाँहरू सुत्दा सुत्दा पनि भोलि बिहान हुँदासम्म राजा आइसक्छ भने अहिले पनि लेख्छन्, हेर्नुहोस् न तपाईँले हो। हिजो रासोपाले लगभग चाहिँ नि प्रतिनिधि सभाको लागि 2/3 मत ल्याउँदाखेरि होइन, रासोपाले ल्याउने भयो भने यति चर्चा परिचर्चा गरेको बालेनले भन्दा रासोपाले विश्वास गरेको थियो, तपाईँले देख्नु भएको छ नि होइन हो। जब रासोपाको जुन नेताहरूले स्वर्णिम वागले देखाइ उहाँहरूले चाहिँ नि हामी प्योर गणतन्त्रवादी हौँ भनेपछि अब रासोपाको तारिफ छैन, अब बाँकी रह्यो बालेनको के तारिफ।
ए बालेनले
स्वयं राजावादीले के भनेछ भने बालेनसँगको प्रेम चाहिँ घातक हुनसक्छ भनेछ नि अहिले,
कसले?
राजावादीले भनेछ नि अहिले, छन् राजावादीहरूले भनेको छ है, भनेको छ, तपाईँकोमै भनेको होला, भनेको छ, मैले नाम लिइनँ।
छैन, कहाँ कसले भनेछ? कुन राजा नाम भन्दैन न। छैन छैन छैन। कस्तो कस्तो मक्ख परेका छन् राजावादी।
म बाबा मनको लड्डु घिउसँग खाँदा के ठुलो कुरो हो भने आजसम्म राजा, मैले एउटा तपाईँलाई भनेको छु अगाडि, मैले एउटा लेख लेख्दैछु है, आशामा राजावादी निराशामा राजा भनेर छ नि, यसको डिटेलमा तपाईँलाई पछि भनौँ होला होइन। यसमा मुख्य कुरा के छ भने कुन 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 अवस्थामा राजाबाट आशावादी भयो क्या हो। एमाले केपी शर्मा ओलीले उति बेला नेकपा फुटेर सरकार छोड्दाखेरि जुन छ नि, अब राजदरबारले ब्याकड्रपमा राखेर चाहिँ नि भाषण गर्न खोज्दा होइन, राजतन्त्रको र चाहिँ नि हिन्दू धर्म राष्ट्रको घोषणा गर्ने भयो भनेर आफै प्रचार गरेर हिँडे राजावादीहरूले हो।
ठिक छ, अब यी जगजाहेर कुरा हो होइन, यो विषयमा नजाउँ। सुन्नु न, तपाईँ त म पत्रकार हुनुभन्दा धेरै अगाडिदेखिको पत्रकार होइन, म त भर्खर भर्खरको पत्रकार, तपाईँ त धेरै अगाडिदेखिको पत्रकार होइन।
हो
तपाईँलाई दरबार हत्याकाण्डको बारेमा धेरै कुराहरू थाहा छ, इन्फर्मेसन थाहा छ, तपाईँले अध्ययन पनि गर्नुभएको छ क्या। मलाई नै पढाउने एकजना सरले दरबार हत्याकाण्डको सन्दर्भमा 12वटा विभिन्न प्रश्नहरू चाहिँ आफ्नो सामाजिक सञ्जालमा राख्नु भएछ क्या। अलिकति तपाईँलाई सोधौँ यो प्रश्न।
हुन्छ हुन्छ।
उहाँले शीर्षक के राख्नु भएको छ भने दरबार हत्याकाण्डका केही प्रश्नहरू, अनुत्तरित केही प्रश्नहरू भन्नुभएको छ। उहाँले चाहिँ हामीलाई कम्प्युटर पढाउनुहुन्थ्यो, आजकल बडो सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ होइन। हाम्रो कम्प्युटर पढाउने टिचरले, अब उहाँहरू त त्यति बेला वयस्क भइसक्नु भएको थियो, हामी त दरबार हत्याकाण्ड हुँदाखेरि भर्खर एसएलसी दिएर बसेका थियौँ होइन, अलिक केटाकेटी नै थियौँ। उहाँले एक नम्बरमा के लेख्नु भएको छ भने 4 जनाले समातेर लानुपर्ने दिपेन्द्र 1 घन्टामै राइफल लिएर कसरी फर्के भनेको छन् कि।
अब यसमा यो कुराको एन्सर दिउँ कि सबै प्रश्न
होइन, यो कुराको चाहिँ एक एक गरी।
अब यसो हेर्नुहोस्, अब यो दिपेन्द्र कसरी फर्के के फर्के भन्ने कुरा चाहिँ नि भन्दा मैले तपाईँलाई अब हुन त हाम्रो तपाईँलाई अब भन्दाखेरि फरक पर्दैन, विजय मिश्र सरसँग यसमा लामो कुरा भएको थियो। मैले दिपेन्द्रको हुलिया भएको मान्छे यो चाहिँ नि राज परिवारभित्र एकजना छ, उहाँलाई विजय मिश्र सरलाई थाहा छ, उहाँले नामै होइन, मैले अलिकति ठ्याक्कै भने ठ्याक्कै हुलिया भएको मान्छे है। त्यहाँ के भएको थियो भन्दा धेरैकोसँग सोद्धाखेरि के भएको थियो, त्यहाँ दिपेन्द्रको मास्क चाहिँ प्रयोग गरेको थियो भन्ने कुरा छ है। सम्भवतः 3-4 जना चाहिँ दिपेन्द्र थिए त्यहाँ, मास्क प्रयोग भएको थियो है। दिपेन्द्रसँगै जिउधाल मिल्ने, हाइट मिल्ने जुन राजपरिवारका एकजना सदस्य है, उहाँलाई पनि शङ्का गरेको छ त्यो मुभमेन्टमा है, किन दिपेन्द्रसँग हाइट पनि मिल्छ, बडी पनि मिल्छ होइन। अब यहाँ मान्नुहोस्, यहाँ दिपेन्द्रको कुरा गर्दाखेरि अब साइकोलोजिकली हामीको त्यहाँ एनालाइसिस कसैले गरेको छैन, सायद तपाईँसँग मनोविद हुनुहुन्छ एकजना होइन, उहाँलाई सोद्धा राम्रो हुन्छ। एकजना व्यक्ति जो 7:30सम्म फ्रेस मुडमा थिए होइन, हो फ्रेस मुडमा थिए नि त 7:30सम्म, उहाँ चाहिँ भोजन गृहको कार्यक्रममा जानुभएको थियो भन्ने कुरा छ होइन, 7:30 7:30सम्म होइन। त्यसपछि 8:30को यो सेरोफेरो हो नि यो घटना त होइन। एक घन्टाको दौरान कसरी चाहिँ नि त्यो अवस्थामा पुग्यो, या दिव्यानीसँग कुरा गरिरहेको थियो भन्ने कुरा थियो, त्यहाँ फोनमै कुरा गरिरहेको थियो भन्ने कुरा थियो, धेरै कुरा छ। यहाँ दिपेन्द्रको इस्यु मात्र होइन क्या होइन। हेर्दाखेरि अब हामीले किन उठायो भने दिपेन्द्रले मारेको हो भनेको जुन चाहिँ पछिल्लो प्रतिवेदनले देखाएको कारणले गर्दा दिपेन्द्र कसरी मार्न सक्छ भन्ने कुरा हो नि हो। उहाँ चाहिँ राइट ह्यान्डेड व्यक्ति हो होइन, दिपेन्द्र भन्ने होइन, दिपेन्द्र तत्काल युवराज हो या राजै भइसक्यो, राइट ह्यान्डेड हो, तर उहाँको कन्सर्टमा चाहिँ नि लेफ्ट साइडमा गोली लागेको छ एक हो।
ए राइट ह्यान्डेड।
दोस्रो कुरा अहिले नयाँ कुरा के आएर छातीमा पनि गोली लागेको छ भन्ने आएको छ, फेरि नयाँ आएको छ, तथ्य आएको छ, दिपेन्द्रको छातीमा पनि गोली लागेको छ भन्ने कुरा एउटा नयाँ तथ्य आएको छ।
कसरी आउँछ र? पोस्टमार्टम गरिएको छैन, कसरी आउँछ र?
अनि यहाँ लागेको छ भन्ने कुरा छ नि धेरै। अब अब त्यसपछि आएर धेरै कुरा छ होइन। त्यही भएर दिपेन्द्र नै हो भन्ने कुरा होइन भन्ने कुरामा उहाँले प्रश्न गर्नुभएको होला, होइन भन्ने कसले गरेको भन्ने कुरा त अर्को प्रश्नमा जाउँ न।
के भन्छ ऊ खेले जस्तो, के भन्छ मान्छे छ कि छैन खेले जस्तो पो भयो होइन, हो कि होइन भने जस्तो कि।
अनि यहाँ दिपेन्द्र हो कि होइन प्रश्न, दिपेन्द्र हो कि होइन मात्र कुरा होइन।
अब
तपाईँले अब लामो हुने भएकोले मैले यसमा भनिनँ होइन। दरबारहत्याकाण्ड हुँदाखेरि कसको स्वार्थ थियो, के के स्वार्थ थियो भने मसँग डिटेल छ। अब तपाईँले भनिहाल्नुभयो दरबारहत्याकाण्ड हुँदाखेरि त्यति बेला दरबार नजिकको पत्रिकाको म प्रबन्ध सम्पादक थिएँ,
दरबार नजिकको पत्रिका के नाम थियो पत्रिकाको?
पत्रिकाको होइन, चुनौती भन्ने पत्रिका हो, जो चाहिँ नि महेन्द्रका वाद्यवादन गुरु सानुभाइ डङ्गोलका छोराले प्रधान सम्पादक हुन्थ्यो, म चाहिँ नि प्रबन्ध सम्पादक थिएँ होइन।
ए अँ
अनि मैले लगभग त्यो बिहान 3 बजेतिर मैले इन्फर्मेसन पाएको, म गएँ चाहिँ नि दरबार, राजदरबार हेर्न गएँ मैले।
हेर्ने भित्रै छिरेर जानुभयो?
अनि भित्र त गएन म, त्यो जुन गेट छ नि त्यहाँ मुसो पनि थिएन, जुन आर्मीमा गेटमा हुन्थ्यो नि आर्मी पनि थिएन कति बेरसम्म त बिहान।
बिहान? अँ
अनि म ब्रेकिङ न्युज दिन्छु भनेर त्यो जुन इन्फर्मेसनको ब्रेकिङ न्युज जुन लेखेँ मैले तयार गरेर राखेँ, तर मेरो प्रधान सम्पादकले के भन्नुभयो भने यसमा अहिले हुने चाहिँ नि राजा ज्ञान त्यति बेला होइन, उहाँले नै चाहिँ नि बोलाउनुहुन्छ, तपाईँ चाहिँ दौरा सुरुवाल ठिक्क पारेर तयार भएर बस्नुहोस्, कुनै पनि बेला बोलाउँछ होइन, तब म जान्न, तपाईँलाई पठाउँछु भनेर उहाँ मलाई स्ट्यान्ड भएर राख्नुभयो उहाँले होइन।
ए अँ
लास्टमा 4 बजेतिर के भयो, अनि दरबारबाट प्रेस कन्फरेन्स बोलायो त होइन हो।
अँ
अब त्यो औचित्य थिएन त्यसमा होइन। बिहानै त्यो भएको भए म ब्रेकिङ न्युज लेख्नेमा हुन त त्यहाँ स्पेस टाइम नेटवर्कको त्यति बेला स्पेस जुन ब्रोसिटको म्यागजिन छ नि, उहाँहरूले त अघिल्लो दिन 9 बजे नै खबर पाइसक्नु भयो र त्योभन्दा अगाडि खबर पाएर खाली नै राख्नु, फ्रन्टको पेज खाली राख्नु लागेको भन्ने कुरा आयो होइन। त्यो पनि छ नि त जमिन साहको।
छ।
अनि त्यसमा ब्रेकिङ न्युज लेख्ने समाचार पत्र हो, यो घटना भयो भनेर लेख्ने चाहिँ समाचार पत्र पनि हो होइन। अब यो घटना कतिसम्म 9 बजेसम्म चाहिँ अघिल्लो दिनको 9 बजेसम्म भइसकेको थियो नि हो। अनि अर्को कुरा इन्फर्मेसन के छ भने 9 बजे घटना भइसक्दाखेरि आर्मीका उच्च पदस्थहरूले होइन आफ्ना वरिपरिका जुन चाहिँ हिजोका दिनमा फोन गर्दा पनि नउठाउनेहरूलाई समेत फोन गरेर दरबारमा यस्तो घटना भयो भने तपाईँलाई थाहा छ भने फोन गरेको प्रमाण पनि हामीसँग छ। किन गर्यो आर्मीले? उच्च पदस्थ, त्यो पनि उच्च पदस्थले दरबारमा यो घटना भयो नि भन्ने कुरा जुन छ नि चाहिँ नि आफ्नो छिमेकी वरपरकाहरूलाई चाहिँ नि, जबकि यो त्योभन्दा अगाडि उहाँहरूले चिने पनि नचिने जस्तो गर्ने होइन, फोन उठाउनु त कुरै छोड, त्यस्तो लाइन आफैले फोन गरेर यस्तो घटना भयो नि थाहा छ भनेर चाहिँ नि फोन गरेको भन्ने कुरा छ।
आर्मीको उच्च पदस्थहरूले? अँ
जसले फोन रिसिभ गर्यो उहाँले मलाई भन्नुभएको यो विषयमा धेरै कुरा छ। अर्को प्रश्नमा जाउँ,
भनेपछि
उहाँको जिज्ञासा।
एक मिनट है त, म यहाँ अर्को प्रश्न खोजिहालेँ। युद्ध लड्ने राइफल बोकेर आउँदा सुरक्षाकर्मीहरू के हेरेर बसे? त्रिभुवन सदनबाट बाहिर निस्किनु पर्थ्यो कि पर्दैन थियो? जस्तो त्यो खोपीमा जानको लागि चाहिँ उहाँलाई लगेर खोपीमा राखियो भनेको छ नि त। त्रिभुवन सदन र त्यो दिपेन्द्र बस्ने शयन कक्ष चाहिँ छुट्टा छुट्टै भवन हो कि एउटै भवन हो?
छोराछोरी भयो भने यहाँ सुन्नुहोस्, एउटा कुरा के भन्ने, यो जुन जहाँ चाहिँ नि त्यो ग्यादरिङ भएको थियो नि त्यहाँको साइडमा चाहिँ एडिसीहरू बस्ने ठाउँ हुन्छ क्या। अब यो धेरै एडिसीहरू त त्यो दरबारबाट बाहिर रहेछ भने कोही ठमेलमा कोही कहाँ कोही कहाँ रहेछ भन्ने कुरा त बुझ्यो होइन। अब एडिसीहरू किन बाहिर भएर एडिसीले के के को भूमिका खेल्यो कसैले खोजेको छ?
छैन,
त्यो कार्यक्रम भएको हलमा पो त्यो एडिसीहरू जान पाइँदैन। त्योभन्दा अगाडि बिदा लिएर किन बस्यो त एडिसीहरू? एकजना पो बिदा लियो होला होइन, उहाँहरूको ठाउँमा चाहिँ अर्को चाहिँ रिप्लेस हुन्छ नि बिदा लिएको अवस्थामा पनि त होइन।
सबै बिदा लिएर बस्नु।
खोइ त त्यहाँ एडिसीको कुरा खै त,
अनि त्यो त सिसा फुटाएर एडिसी एउटा भित्र छिरेर चाहिँ बचाएको भने,
कसलाई बचायो, कसलाई बचायो मलाई देखाउनुहोस् न।
अनि कोमललाई बचायो होला, पारसलाई बचायो,
पारसलाई बचायो, कोमललाई बचायो होइन,
हिमानीलाई बचायो, हिमानीलाई बचायो, लगायो।
बचायो खै मैले त्यो रिपोर्टमा कहीँ पनि त्यो देखिनँ मैले त्यो खोइ।
सिसा फुटाएर गएको एउटा एडिसी भनेको छ नि त होइन?
अनि यदि सिसा फुटाएर गएको भन्ने कुरा चाहिँ नि त्यहाँ रिपोर्टमा जुन छ नि दरबारले प्रकाशित रिपोर्टमा छैन, प्रतिवेदनमा छैन, छैन, छैन,
त्यो छैन, त्यो सिसा फुटाएर गएको भनेको छैन। भनेपछि त्यो दिन सुरक्षाकर्मीहरू नै थिएनन् त्यहाँ।
देखिएन, एडिसीहरू देखिएन त्यहाँ।
पारिवारिक सभामा ज्ञानेन्द्र शाह किन आएनन् भन्नुभएको छ। अब यसको त अस्ति युवराज घिमिरेले यसको क्ल्यारिफिकेसन दिनुभएको
अनि यस्तो यो कस्तो हुन्छ भने त्यो यस्तो सबभन्दा ठुलो के भने दरबारको एउटा के नियम हुन्छ भने कुनै पनि पारिवारिक सभा हुँदाखेरि सबै चाहिँ नि दाजुभाइहरू या छोराछोरीलाई बोलाइँदैन है, त्यो नियम छ, त्यो नियम तोडेको छ। जस्तै निराजन चाहिँ नि चितवनमा थियो, उहाँलाई चाहिँ जबरजस्ती बोलाएको भन्ने कुरा छ होइन, बोलाएको भन्ने चितवन भइरहेको मान्छेलाई बोलाएको भन्ने छ। अब यो पारिवारिक सभा किन भइरहेको छ तपाईँलाई डिस्क्लोज गरेँ है, धेरैले गरेछ कि छैन। त्यो पारिवारिक सभा किन भएको छ भने पारसमाथिको जुन निवेदन थियो नि, हस्ताक्षर सङ्कलन गरेको थियो नि, जुन के भन्छ के लामा जुन गाडीको एक्सिडेन्टबाट मरेको थियो नि त प्रवीण गुरुको हत्याको कारबार हत्याको विषयमा छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर नेकपा एमाले माले त्यति बेला तत्कालीन माले छ नि वामदेवको जुन विद्यार्थी सङ्गठनले लगभग 3 लाखकै कति चाहिँ हस्ताक्षर सङ्कलन गरेर बुझाएको थियो।
प्रवीण गुरुङ हत्या प्रकरण।
त्यसपछि अब त्यहाँ के थियो भने पारसलाई कारवाही गर्ने त्यसको उद्देश्यका साथ त्यो सभा गरेको भन्ने छ है। त्यो सभामा अब ज्ञानेन्द्र किन जान्छ त, राजा ज्ञानेन्द्र किन जान्छ त, जानुहुन्छ त?
अनि त्यो दिन चाहिँ माइला गुभाजुकोमा जानको लागि लिएर गएको तपाईँको रानी ऐश्वर्याले दिपेन्द्रलाई माइला गुभाजु भन्ने एकजना जान्नेका लिएर गएको, त्यस पछाडि चाहिँ उनको मुड बिग्रेको भन्छन् क्या केही अलि पुराना राजाबाजीहरू। अनि त्यो चाहिँ के हो, तपाईँलाई थाहा छ त्यो घटना?
यस्तो यो चाहिँ एउटा कुरा के भन्छु भने त्योभन्दा एक वर्ष अगाडिसम्म दिपेन्द्र चाहिँ नि एडिक्ट थियो है, त्योभन्दा एक वर्ष अगाडिसम्म है। एक वर्षपछि एउटा जुन ट्र्याकमा बसिरहेको मान्छे सुध्रेर यो ट्र्याकमा सुध्रिएको ट्र्याक हो कि त्यति बेला हो। अब एउटा कुरा के तपाईँ मान्नुहुन्छ भने चाहे दरबार होस्, चाहे अहिले म सुदन गुरुङ चाहिँ नि कालभैरवमा मन्त्री हुने बित्तिकै दर्शन भेट गर्नु गयो नि हो। तपाईँलाई म के भन्छु भने मैले एकजना बाल ब्रह्मचारी भन्ने हुनुहुन्छ पोखरामा, हामी कहाँ आउनुहुन्थ्यो उहाँ होइन, उहाँको इन्फर्मेसन अनुसार के थियो भने वीरेन्द्र चाहिँ यति चाहिँ सिद्धहस्त थिए कि आफ्नो जुन परमात्मा छ नि सँग लिन हुन सक्ने क्षमता थियो अरे कि तन्त्र विद्यामा त्यति विश्वास गर्ने होइन, अनि परमात्मासम्म चाहिँ लिन हुन सक्ने त्यो छ नि हैसियतको हो भनेर उहाँ बाल ब्रह्मचारी एकजना पोखराबाट आउनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो कि होइन। जस्तै वीरेन्द्र पनि तान्त्रिकमा विश्वास राख्ने, राजा ज्ञानेन्द्र पनि तान्त्रिक विश्वासमा राख्ने, अहिले आएर प्रधानमन्त्री बालेन पनि तान्त्रिक तन्त्र मन्त्रमा विश्वास राख्ने, अहिले आएर सुदन गुरुङ पनि छ नि तन्त्रमा विश्वास राख्ने देखियो नि त होइन। कालभैरव भनेको एक प्रकार तन्त्र मन्त्रकै लागि होइन। हुन त कालभैरवलाई टिबेटनहरूले चाहिँ नि पनि बढी मान्छन् होइन, अब त्यो त्यतातिरबाट हो कि होइन, आफ्नो ठाउँ छ। तर तन्त्र मन्त्रमा जसले विश्वास राख्छ नि होइन, तिनीहरूले चाहिँ कालभैरव विश्वास राख्छ। अब यसमा फलान कहाँ लिएर गयो, ढिस्कान कहाँ लिएर गयो भन्ने कुरामा के छ भने अब धेरै कुरा चाहिँ मैले यस फलानलाई अहिले छोटकरीमा भन्दाखेरि कसैलाई इन्डिकेट गरे जस्तो हुन्छ होइन। दरबारहत्याकाण्डको विषयमा भन्नुपर्दा धेरैको स्वार्थ एकै ठाउँ मिसिएको, जसरी जेनजी आन्दोलन मिसियो नि, धेरैको स्वार्थ मिसिएको छ कि, चाहे अमेरिकाको होस्, चाहे भारतको होस्, चाहे नेपाली सेनाको होस् होइन, चाहे राजा ज्ञानेन्द्रको होस्, चाहे पारसको होस्, हो धेरैको स्वार्थ एकै ठाउँमा मिसिएको छ। माओवादीको हो, धेरैको स्वार्थ मिसिएको छ। अब यो डिटेलमा भन्दाखेरि समय लाग्छ होइन।
ठिक छ, म एउटा मात्रै प्रश्न सोध्छु, त्यसो भए धेरै प्रश्नहरू त अब यो आइसकेकै छ होइन। लास्ट एउटा प्रश्न, करङ भाँचेर फोक्सोमा प्वाल परेको भनिए कि कोमल शाह केही दिनमै निको भएर रानी बन्न कसरी आउनुभयो भनेर उहाँले प्रश्न गर्नुभएको छ कि उहाँको त अहिले पनि गोली छ
अब यो यस्तो यस्तो यो चाहिँ नि मेडिकल इस्यु हो होइन। अब यसमा के छ भने कोमल जुन शाह पछिसम्म पनि मेन्टली चाहिँ नि होइन यसबाट समस्याग्रस्त देखियो है, पछिसम्म पनि देखियो होइन।
हो र? कसरी?
अब त्यो जुन घटना देखेको मान्छेहरू विशेष अहिले पनि तपाईँ मान्नुहोस् नमान्नुहोस्, पारसको हेर्नुहोस् न, त्यो घटनाको केही न केही चाहिँ प्रेसर परेको छ
तर हिमानी शाहमा त त्यस्तो प्रेसर देखिँदैन नि।
होइन। अब यहाँनिर के छ भने हिमानी शाहको विषयमा गर्दा हिमानी शाहलाई या त टोटल केही थाहा छैन, जसलाई थाहा छ नि होइन, धेरै जसो होइन, जसलाई थाहा छ तिनीहरूलाई चाहिँ यो विषयमा चाहिँ अलिकति म कुनै समय चाहिँ तपाईँलाई एउटा घटना भन्छु, त्यो यसकोसँग सम्बन्धित हुनसक्छ। कुनै समय म जोगमेर श्रेष्ठ उहाँ प्रधान मन्त्री हुँदाखेरि पछिल्लो पटक है सबभन्दा भूमि सुधार मन्त्री हुनुभएको थियो क्यारे, उहाँको भिडमा रथारोहणको चाहिँ कार्यक्रम संयोजक थिएँ। त्यसपछि मेरो उहाँसँग सम्बन्ध भयो। उहाँले चाहिँ के भन्नुभयो भने उहाँको आत्मवृत्तान्त लेख्न मलाई बोलाउनु भयो र उहाँले सुनाउनुहुन्थ्यो, दिनको 2-3 घन्टा 2-3 घन्टा सुनाउनुहुन्थ्यो। त्यस क्रममा एउटा घटना सुनाएको के छ भन्दाखेरि म तपाईँलाई जाने, कोमल शाह चाहिँ नि बाल मन्दिरका अध्यक्ष थिए होइन, चेयरपर्सन थिए। अनि त्यति बेला तत्कालीन चाहिँ नि अब महारानी ऐश्वर्या होइन, उहाँ चाहिँ नि त्यो अध्यक्ष पद छोडोस् भन्ने चाहनुहुन्थ्यो, उहाँहरूको आन्तरिक के होला होइन। अनि त्यति बेला मन्त्री उसलाई भने, दरबारका सचिव र चाहिँ नि जोगमेरलाई भने राजीनामा गर्न लाउनु भने। अब राजीनामा माग्ने हैसियत कसको छ? न सचिवको छ न मन्त्रीको छ। उहाँले आइडिया के निकाल्नु भयो भने हामी कसैले नमाग्ने, लेखेर चाहिँ उहाँको टेबलमा राखिदिने होइन भनेर लेखेर राख्यो अरे के। त्यसपछि उहाँ यसरी चाहिँ नि रोएर जानुभएको थियो अरे के, कोमल शाह रोएर जानुभएको थियो अरे के। अब यो घटनालाई मैले घुमाएर वा डाइरेक्ट नभनिकन तपाईँलाई इन्डिकेसन गरेँ होइन। यो दरबारको हत्याकाण्डमा जुन पारिवारिक जुन छ नि बेमेल होइन, अन्तर्द्वन्द्व, त्यो पनि ठुलो कारण, त्यो पनि ठुलो कारण हो।
त्यो पनि एउटा कारण हो, पारिवारिक अन्तर्द्वन्द्व पनि एउटा कारण हो। जे होस्, अब यो हत्याकाण्ड पुनः छानबिन हुने भनिसके पछाडि अब यसका प्रमाणहरू त कति जीवित छन्, कति मरिसके, कति फेला पर्ला, कति हराए, त्यो आफ्नो ठाउँमा छ। तर दरबारलाई चोख्याउने एउटा जस नयाँ तरिका छ भन्छ
यो दरबारलाई कसैलाई चोख्याउनु, यो कसैलाई चोख्याउनु पनि हुनसक्छ, यो चाहिँ कसैलाई अङ्कुश राख्ने भन्छु नि म, दबाबमा राख्न के, सिद्ध्याउने।
कि चोख्याउने कि सिद्ध्याउने, सिद्ध्याउने कि चोख्याउने कि सिद्ध्याउने।
अहिले नयाँ कुरा आइरहेको छ नि, स्वयं राजावादीहरूले के भन्न थालेछ भने यसमा राजा र रामचन्द्रलाई फसाएर हृदयेन्द्रलाई चाहिँ राजा बनाउने खेल हो भन्ने पनि लेख्न थालेछ नि।
अनि भारत चाहन्छ नि अहिले भारत तपाईँको हृदयलाई राजा बनाउन चाहन्छ भन्ने कुरा नयाँ कुरा आइरहेछ।
यो अमेरिका नहीं, यस भारत मात्र अमेरिका पनि चाहन्छ भने अमेरिकन प्रपोजलले पहिलो प्रस्तावले के भन्दा त्यति बेलाको होइन, त्यति बेला प्रस्ताव बेबी किङको प्रस्ताव हो भन्ने थियो। भारत पनि चाहन्छ, अमेरिका पनि चाहन्छ हो। अहिले के छ भने हिमानीको अब नवयुवराज पनि अमेरिकामा पढ्ने होइन, त्यो त केही न केही त खिचडी पाकिरहेको हुन्छ नि, हुँदैन उनीहरू आफ्नो चाहना पुरा गर्न।
खै अब हुन्छ होला, हामीले देख्दैनौँ होइन।
त्यही अब यो के भन्नुहुन्छ भने यहाँ अहिले हामीले छोटकरीमा कुरा गर्दा हामीले कता कता चाहिँ नि राजा ज्ञानेन्द्रमै आरोप लाउनु खोजेको हो कि जस्तो देखिन्छ। मैले के भन्छु, म छोटकरीमा के भन्छु भने अमेरिकाको पनि स्वार्थ थियो है दरबार हत्याकाण्डमा। किनभने दरबार हत्याकाण्ड कहिले भयो भन्दा चाइनाबाट फर्केको 3 महिना पछि भएको। जसरी ओली फर्केको 1 महिनामा ओलीको सत्ता ढल्यो नि, त्यस्तै दरबार हत्याकाण्ड भएको समय भने चाइनाबाट तत्कालीन राजा वीरेन्द्र चाहिँ नि चाइनाबाट फर्केको 3 महिना भएको छ।
गयो। मदन भण्डारी पनि चाइनाबाट फर्केको कति महिना?
त्यो चाहिँ मलाई ठ्याक्कै याद भएन होइन।
जस चाइनाबाट फर्केर
जे होस् यहाँ के छ भने चाइनासँग पनि अन्तर सम्बन्ध छ के के कुराहरू। यहाँ के के हुन्छ भने जहिले पनि के हुन्छ भने चाइनाबाट हतियार किन्ने बित्तिकै नाकाबन्दी हुने थाहा छ नि तपाईँलाई होइन। चाइनाबाट चाहिँ के के भयो कि केही न केही घटना भएको देखिन्छ नि यहाँ त हो। त्यही भएर यो चाइनासँग पनि अलिअलि सम्बन्ध भएको जस्तो अमेरिकाको धेरै चाहिँ नि प्रब्लम थियो राजा वीरेन्द्रसँग, धेरै प्रब्लम थियो। इन्डियाको त भन्नु पर्दैन है, इन्डियाको त तपाईँको सोनिया गान्धीकै प्रब्लम थियो होइन हो।
बाहिरबाट हेर्दाखेरि बालेन शाहको सम्बन्ध भारतसँग त्यति सुमधुर नदेखिए पनि भित्रबाट चाहिँ बालेन शाहको सम्बन्ध भारतसँग निकै सुमधुर छ भन्ने मान्न सकिन्छ परराष्ट्र मन्त्रीको भिजिट पछाडि?
मलाई लाग्दैन बालेन शाहको भित्री सम्बन्ध राम्रो, किनभने बालेन शाह भनेको अमेरिकन लबी हुन् हो। बालेन शाह जसरी अमेरिकाले भारतलाई गर्दैन, बालेन शाहले पनि भारतलाई गर्छ जस्तो मलाई लाग्दैन। हुन त उहाँको दिदी एकजना भारतमा हुनुहुँदो रहेछ, उहाँले पटक पटक चाहिँ भारतसँग राम्रो सम्बन्ध हुन्छ भन्ने कुरा लेखिराख्नु भएको छ। त्यो भनेको उहाँलाई सचेत पार्न पनि होला, राम्रो गर भनेर, म यहाँ छु है, भारतमा छु है भन्ने पनि होला उहाँले गर्नु खोजेको। तर एउटा कुरा के छ, जो अमेरिकन लबी, बालेनको कुरा होइन, जो अमेरिकन लबी हुन्छ या चाइनिज लबी हुन्छ उनीहरूको चाहिँ सम्बन्ध भारतसँग राम्रो हुँदैन, यो मान्नुहोस्।
किन अमेरिकाले संसारमा भारतलाई दबाबमा राख्न सक्ने अमेरिका हो। अमेरिकनसँगै राम्रो सम्बन्ध भएको मान्छेले चाहिँ नि भारतसँग राम्रो सम्बन्ध राख्दैन, त्यही दृष्टिले अमेरिकन दृष्टिले नै हेर्छ।
बालेन र सेनाको सम्बन्ध पनि चिसिन थाल्यो भन्छ नि।
यो मैले पहिला भने जस्तो लाग्छ होइन। विशेष
अस्ति जनआस्थाले एउटा भिडियो बनाएको छ,
त यो धेरै अगाडि भने जस्तो, विशेष त एसपिपीको सवालमा नेपाली सेना एकदम उत्सुक होइन। यो विषयमा कुरा गर्न अस्ति एउटा के कार्यक्रम नेपाली सेनाको कार्यक्रम भएको थियो, त्यसमा प्रमुख अतिथि के भन्छ बालेन्द्र प्रधानमन्त्रीलाई बन्नु खोजेकोमा उहाँले इन्कार गरेको, त्यसपछि चाहिँ नि अलिक सम्बन्ध चिसिएको भन्ने कुरा छ।
त्यही त यो कुरा आइरहेछ होइन। यो क्या जस्तो अघि तपाईँले के भन्नु भने बालेनको दिदी चाहिँ भारतमा हुनुहुन्छ भन्नुभयो होइन, उहाँ नेपाली चेली हो नि त, हो, भारतमा बिहा गरेको होइन।
हो
उहाँहरूले नागरिकता कति वर्षमा पाउनुहुन्छ?
अब त्यहाँ नागरिकता भन्ने कुरो होइन, आधार कार्ड भन्ने हुन्छ त्यहाँ, नागरिकता भन्ने छैन त्यहाँ होइन।
फेरि कतिपयको चाहिँ के हुँदो रहेछ भने, जस्तो मैले यहाँ एक दुईजनाको देखेँ क्या, भक्तपुरकै एकजना चेलीले कलकत्ताको एकजना गुरुङ भारतीय नागरिकसँग बिहा गर्नुभएको रहेछ, उहाँ अकालमा बितेर जानुभयो। त्यस पछाडि उहाँहरू आफ्नो सानो बच्चा च्यापेर नेपालै आउनुभएछ, नेपालमै रोजगारी गरेर बस्दै गयो। तर उहाँहरूसँग फेरि भारतको नागरिकता रहन्छ।
यस्तो त्यहाँ नागरिकता भन्दामा आधार कार्ड र रासन कार्ड दुईवटा हुन्छ। रासन कार्ड चाहिँ तत्कालै पाउन सक्ने रहेछ, धेरै त्यो गर्नु नपर्ने होइन, अहिले पछि त्योले पनि दियो। अनि आधार कार्ड भन्ने हुन्छ। त्यस्तो भारतमा त्यस्तो नेपालमा जस्तो नागरिकता सवालमा चाहिँ भने आधार कार्डको सवाल त्यति टाइट छैन।
खै के हो? वेल, अब आजको क्याबिनेटको एउटा डिसिजनको बारेमा कुरा गरौँ ल अन्तिममा। रावल आयोगको प्रतिवेदन अब 30 वर्ष पछाडि चाहिँ कार्यान्वयनमा लैजाने डिसिजन प्रधानमन्त्रीले गर्नुभएको छ। यत्रो वर्षसम्म त यो कुनै पनि सरकारले गर्न नसकेको निर्णय यो सरकारले गर्यो। त्यो कार्यान्वयन सम्भव कति छ सर?
यस्तो छ। अब यो अहिले जुन अर्थमन्त्रीले हिजो संसदमा होइन, हिजो होइन, यो के आफ्नो छानबिनको सवालमा तपाईँहरूको पनि हामीलाई थाहा छ।
अर्थमन्त्रीको के कुरा गर्नु?
अब What ever भन्नु अर्थमा के कुरा नभन्नुहोस्, अर्थमन्त्री पनि पावरफुल छ होइन, राष्ट्रसभाभित्र पनि पावरफुल छ।
उहाँ यस्तो पावरफुल यस्तो हो।
यो नै
अर्थमन्त्री सुन्नुहोस् न, अर्थमन्त्री एकदमै विद्वान हुनुहुँदो रहेछ। उहाँ विद्वानबाट अहिले चाहिँ राजनीतिज्ञ बन्नुभयो। अब उहाँको कुरा गरेर चाहिँ समय खेर नफालौँ।
नै यस्तो त्यो
अब खोस्टाहरू भनिदिनु भयो पत्रपत्रिकालाई, एक दुईवटा खोस्टाहरूले छापेछन्। अब त्यस्तो
अनि यहाँ सुन्नु, म तपाईँलाई के भन्छु भने अर्थमा अहिले चाहिँ पावरफुल मन्त्री, यो मन्त्री परिषद पावरफुल व्यक्तित्वहरूमा को को छ भन्दाखेरि बालेन भइहाल्यो होइन, त्यसपछि चाहिँ अर्थमन्त्री भयो, अब परराष्ट्र मन्त्री भइहाल्यो, अब सुदन गुरुङ भयो होइन, सुदन गुरुङलाई तेस्रो र चौथो ऱ्याङ्कमा राखेको छ होइन, पावरफुलहरू यो मन्त्रीमण्डलमा।
त्यस पछाडि सुदन गुरुङ,
त्यसमा अर्थमन्त्रीको ब्याकअप पनि त्यति सानो सामान्य होइन है, फेरि त्यसरी नलिनुहोस्।
त मलाई त पुग्यो उहाँले बोलेका शब्दहरू देख्दाखेरि। अब राजीनामा दिन्छु, 2 अर्ब होइन 2 रुपियाँ मात्रै घोटाला भएको तपाईँ देखाउनुहोस्, राजीनामा दिन्छु भन्नुहुन्छ। त्यही पुरानै डायलग बोल्ने भए त पुरानै नेता थियो त, त्यही त पुरानाले नि त्यही बोल्थ्यो त।
अनि यो त सबैले यस्तै भयो। मलाई अझ धन्न धन्न के भनेन भने मलाई रत्न पार्कले झुन्याउनुहोस्, टुडी खेल्न झुन्याउनुहोस् भनेन।
अनि हामी चाहिँ न्यू नेता खोजिरहेछौँ, डायलग चाहिँ सेम ओल्ड भयो नि त। उहाँ के फरक भयो त?
यस। अनि एउटा कुरा के भने अर्थमन्त्रीले अहिले गरेको एक कुरा त्यो छानबिन गर्ने कुरामा आएर तपाईँहरूको पनि थाहा छ भनेर धम्की दिनु भनेको हो के हो त? तिमीहरूले गर्ने हामीले गर्नु नपाउने भने हो। अहिले हेर्नुहोस्
उहाँहरूलाई नि थाहा छ भने तपाईँहरूको पनि थाहा छ भन्ने हो कि तपाईँहरूको चाहिँ हामीले फाइल खोलिसकेका छौँ भन्ने हो?
ठिक छ, खोल्ने भन्ने हो, अनि तपाईँहरूको पनि थाहा छ भनेर धम्की दिएको हो नि त।
नै उहाँले फाइल खोलिसकेको छ भन्ने हो नि त।
त्यो त मेरो चाहिँ फलानाको निकाल्छु तपाईँको पनि निकाल्छु भन्ने हो नि त।
एक्ज्याक्टली।
त्यो त धम्कीपूर्ण भाषा हो नि होइन। यो फलानले तपाईँले चोरेकोले मैले पनि चोर्नु पाउँछु भन्नु खोजेको हो भने मैले योभन्दा अगाडिको अर्को विषयमा पनि भनिसकेको छु यो कुरा होइन हो। यहाँ के छ भन्दाखेरि मुख्यतया के भन्दाखेरि अहिलेको सरकार नयाँ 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 भन्दा पनि पुरानै शैली, पुरानै नीति, पुरानै सबै कुरा पुरानै भइरहेछ क्या। एउटा दुईवटा कुरामा नयाँ भन्ने कुरा आयो होइन, बाँकी सबै त पुरानै भयो नि है। पुरानै नीतिमा, पुरानै शैलीमा, पुरानै कुरामा होइन। त्यही भएर यी कुराहरू छ नि। तर पनि म के भन्छु भने
तर यो रावल आयोगको प्रतिवेदनको बारेमा मैले जुन कुरा गरेँ नि, यो चाहिँ कार्यान्वयन हुन सक्छ कि सक्दैन?
अब यस्तो छ, अब अहिलेको अवस्थामा गृहमन्त्री नै यहाँ सुन्नुहोस्, अब
1800 चान्चुन रोपनी जग्गाको कुरा छ, त्यो पनि बानेश्वर लगायत होइन, एकदमै महत्त्वपूर्ण तपाईँको प्राइम एरियाजको जग्गाहरू छ, सार्वजनिक जग्गा मिचेको सन्दर्भको त्यो प्रतिवेदन हो। अब 30 वर्ष पछाडि कार्यान्वयन गर्छु भन्दाखेरि त त्यहाँ धेरै इन्फ्रास्ट्रक्चरहरू बनिसक्यो होला होइन, त्यो कति सम्भव होला भन्ने मेरो प्रश्न।
यस्तो अहिले गृहमन्त्री चाहिँ नि एक्सन ओरिएन्टेड व्यक्ति छ होइन, सबभन्दा गृहमन्त्री आँटिलो हुनुपर्यो सबभन्दा धेरै कुरामा होइन। अब आँटिलो छ भन्ने कुरा कसरी देखियो भने गृहमन्त्री आँटिलो नभए पनि जुन सुकुम्बासीको समस्या समाधान गर्यो नि, त्यो सुकुम्बासी समस्या कति वर्षको थियो नि त होइन, होइन? राज्य एकदम एकोहोरो डेडिकेट तरिका लागेको अवस्थामा त हुन सक्ने रहेछ नि होइन। तपाईँको यो एरिया अनामनको एरिया हेर्नुहोस् न, मैले आउँदै क्रममा कति घर भट्केको चाहिँ नि देखेको छु मैले, हो। अब यो भत्काउन सक्छ, अहिले अरू ठाउँमा पनि भत्काउन सक्छ। एउटा कुरा के चाहिँ भन्नुपर्छ भने बालेनले महानगरपालिकाको मेयर हुँदाखेरि जुन यो टुकुचा खोला पत्ता लगाउने क्रममा होइन के के घरमा हानियो होइन या खोलाइको खोस्रियो, तर धेरै ठुल्ठुलो घर परेपछि चाहिँ नि त्यो चुपचाप भएको छ नि, देख्नु भएको छ है त्यो होइन? हो,
एक ठाउँमा त पाल पाऱ्यो नि, अन्त त के गरेको छ त्यो जय नेपालको आँगन।
एक ठाउँ पाल पारेर त्यस होइन पाल पार जैनबाल एउटामा पाल पार, त्यसपछि त्यो टुक्चा अन्तर्गत धेरै ठुल्ठुला बिल्डिङहरू स्पेसल कमलादीमा परेको देखेपछि अनि त्यो त चुपचाप भयो नि होइन, हो। त्यस्तै यो चाहिँ नि नर्भिकले जुन कन्ट्र्याक्टमा चाहिँ नि सार्वजनिक जग्गा लिएको भन्ने कुरा छ होइन, त्यो कुरामा पनि अदालतबाट अन्तिम ल्याएपछि त त्यसपछि त्यो मुद्दा टुङ्गिसक्यो होला होइन,
के आयो फैसला थाहा छैन।
होइन टुङ्गिसक्यो। नर्मली के हुन्छ भने त्यो निषेधाज्ञामा चाहिँ के हुन्छ भने जारी गरिराख्नु पर्ने देखिन भन्छन् के लास्टमा होइन, किनभने त्यो रोकिसकेको कारणले गर्दा जारी गर्नुमा त्यो खारेज जस्तै हुन्छ भनौँ न। त्यो अवस्था त्यसमा इन्ट्रेस्ट किन गएन त? सुकुम्बासीमा इन्ट्रेस्ट गएकोले त्यो नर्भिकमा किन गएन होइन?
त धेरैको चिल्लीबिली हुने चाहिँ देख्यो अब, किनभने 1800 रोपनी भनेपछि कतिवटा घर पर्छन्, कतिवटा बस्ती पर्छ भन्न सकिँदैन।
अब मैले तपाईँलाई योभन्दा अगाडि के भनेको थिएँ भने यो प्रहरी प्रशासनमा के हुन्छ भने कुनै पनि लाइन भन्छन् होइन, लाइनमा चाहिँ नि प्रहरी आउने बित्तिकै के गर्छ भने म नयाँ हुँ देखाउनु डाङडुङ गर्छन् क्या, सबलाई समात्ने एक दुईजनालाई समात्ने गर्छन् कि, त्यसपछि त्यो निरन्तर रहँदैन।
सायद यो हामी बस त्यसो नभन्नु न, प्रधानमन्त्रीको नियतमा त हामीलाई शङ्का छैन, प्रधानमन्त्रीले गर्नुहुन्छ।
खै मलाई सुकुम्बासीको बाहेक अर्को विषयमा मलाई भन्नुहोस् न, प्रधानमन्त्री नेता हो भने त्यो नर्भिकको किन जग्गा किन गर्न सकेन होइन? ऊ त्यहाँ चाहिँ नि माडेर हार्यो नि त, त्यो के भन्छ माडर सेवा समिति हार्यो नि त त्यो गौशालाको होइन, हो हटाएको खोइ त टोटली हट्यो, खोइ मलाई त लाग्दैन, हटाएको जस्तो लाग्दैन मलाई होइन।
हट्या छैन, लिज बाँकी छन्जेलसम्म होला नि त।
के को लिज सरकारले चाहिँ तोड्न सकिँदैन,
हामी त्यो त झनै खान खोज्यो नि त, मै खोज्यो नि त, त्यहाँ त मैयानी हकमा आएको हेर्नुहोस् त, सरकारी जग्गामा मैयानी हक।
अँ मै हो भनेर हामी होइन होइन म यहाँ होइन।
ल, thank you very much sir, यहाँलाई धन्यवाद दिन चाहे।
त्यही सबभन्दा ठुलो कुरा के भने हामीले के भन्छ कुनै पनि अब यो दरार हत्याकाण्डको विषय हल्का रूपमा चाहिँ नि थोरैमा सकिने विषय होइन, धेरै कुरा यसमा जोडिएको छ होइन, धेरैको स्वार्थ छ होइन। अहिले छोटोमा भन्दा कसैलाई आरोपै लगाएको जस्तो हुन्छ क्या होइन।
हुँदैन, बसेर फेरि पनि हामी नेक्स्ट सिरिजमा फेरि कुरा गरौँला,
त्यो कुरालाई चाहिँ नि मैले ठ्याक्कै यसलाई आरोप लगाउने भनेर म कुनै समय तपाईँले लामो समयमा के भने कुन कुन अमेरिकादेखि बाहिरी रूपमा अमेरिकादेखि भारतको के स्वार्थ थियो, के त्यति बेला राजा वीरेन्द्र के तसल थियो होइन, पाकिस्तानको इस्यु छ तपाईँलाई थाहा छ कि थाहा छैन, यसमा दाउद इब्राहिमको कुरा छ थाहा छ कि थाहा छैन तपाईँलाई, त्यो इस्युसँग जोडेको छ होइन, धेरै इस्युसँग जोडेको छ क्या।
त्यो त पछि रकामा
रको के इस्यु छ, अनि दाउद इब्राहिमको के इस्यु छ, अमेरिकनहरूको के इस्यु र स्वार्थ छ होइन, त्यति बेला त्यो सबै कुरा। अनि आन्तरिकमा भन्दाखेरि माओवादीको के इस्यु जोडेको छ होइन, अनि आएर स्वयं राजा पारसको के चाहिँ इस्यु जोडेको छ, त्यो डिटेलमा जानुपर्ने हुन्छ होइन, त्यसमा डिटेलमा अध्ययन गरेको छु मैले हो। त्यही भएर यसलाई अलि पछि लामै जाने, अहिले छोटकरीमा चाहिँ मैले कसैलाई आरोप लगाउनु खोजेको होइन, उहाँहरूले जुन प्रश्न भन्नुभयो नि त्यो प्रश्नले पर्याप्त छैन, यति चाहिँ भने मैले।
हुन्छ हुन्छ, ल तपाईँसँग त्यस विषयमा एउटा लामै सिरिज गरौँला। Thank you very much sir यहाँलाई।
धन्यवाद मलाई समय बोल्ने समय दिनुभएको।